होटलमा छौँ। यतिखेर पाहुनाको स्वागतको लागि यहाँले साङ्गीतिक प्रस्तुति दिँदै हुनुहुन्छ। दसैँ लगाइसकेको छ हयातमा पनि। स्तूपाहरू अनि घाम लागेको छ। गुलाफको पत्रहरूलाई यसरी सजाएर राख्नु भएको छ। अझ राम्रो चाहिँ यो देखिएको छ है, सुन्दर। छेउमा पर्यटकहरू यसरी फोटो खिचाउँदै हुनुहुन्छ। यो चाहिँ रिसेप्सन एरिया हो अगाडि। 15 असोज 2081 साल आज मङ्गलबारको बिहान। यतिखेर म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो आगमन कक्षमा छु। यो चाहिँ पाहुनाहरूको स्वागतको लागि बनाइएको स्वागतद्वार हो। यहाँबाट रिङ रोडको जुन जाम हामी प्रष्ट देख्न सक्छौँ। आज एकदमै बाक्लो जाम छ। अहिले ठ्याक्कै 11:15 भएको छ। म फुटुङबाट 8:30मा हिँडेको, यहाँ आउँदा भनेपछि लगभग 1.5 घन्टाभन्दा बढी लाग्यो। यहाँ आउन चाहिँ 100 रुपियाँको टिकट काट्नुपर्छ। यहाँ एकदमै शीतल पनि छ, बाहिर घाम हुँदा पनि यहाँ 20 डिग्रीको टेम्परेचर मेन्टेन गरिएको छ। एयरपोर्टमा पाहुना कुर्नको लागि पनि पैसा तिर्नुपर्छ। गच्छे अनुसारको सुविधा पाइन्छ। धेरै मानिसहरूले बुक खेलेर आफ्नो आफन्तजन प्रियजनलाई स्वागतको लागि यहाँ बस्नु भएको छ। यो स्वागत कक्ष पनि हो। आगमन हुँदै आउँदा मानिसहरूलाई गर्ने स्वागत कक्ष देख्न सक्नुहुन्छ। सबैको हातमा बुके छ। दसैँ नजिकिँदै गर्दा यस्तो बुकेहरू अनि आफन्तले ल्याउने खुसी र एक प्रकारको पुनर्मिलन हाम्रो संस्कृति पनि हो। पाहुना लिएर कतिपय गाडीहरू यहाँबाट बाहिरिसकेका छ। म एकपल्ट आजको मौसम यहाँको देखाउन चाहन्छु। असाध्यै मध्यम खालको छ, बादल र कहीँ कतै छिटपुट निलो आकाश पनि।
今天晚上还有一个女孩到，但是今晚到，我找了一个西班牙人，他从广州过来的。然后送黑了。